छ भन्ने कुराहरू बाँकी रह्यो भन्ने लाग्छ। अब नेपालको सीमा करिब चाहिँ 1800 किलोमिटर भएको मानिन्छ र यो सीमा सुरक्षाको निम्ति जिम्मेवारी गृह मन्त्रालयले दिएको छ र यसको निम्ति यो सीमा सुरक्षाको निम्ति सरकारले सशस्त्र प्रहरी बल एपिएफलाई यो जिम्मा दिएको छ। र अहिले यो सीमा सुरक्षाको निम्ति करिब हामीसँग सशस्त्र प्रहरी बलको सङ्ख्या 37,000 चान्चुन चाहिँ सङ्ख्या छ, जो चाहिँ यो सीमा जो झन्डै 1800 किलोमिटर सीमा सुरक्षा गर्न चाहिँ यो चाहिँ त्यति पर्याप्त देखिएको छैन। र अहिले जसरी हामीले सीमा सुरक्षाको निम्ति यो सशस्त्र प्रहरी बललाई जो विन्यास गरिएको छ त्यो चाहिँ पर्याप्त देखिएको छैन। भारतले आफ्नो तर्फबाट करिब हरेक किलोमिटरमा आफ्नो सीमा सुरक्षा बलले तैनात गरेको छ। त्यसको साथसाथै अरू बलहरू पनि उसले तैनात गरेको छ भने हाम्रो 37,000 जुन शक्ति छ त्यसको विन्यास गर्दाखेरि झन्डै झन्डै चाहिँ अब 25-30 किलोमिटरको ग्याप पर्न आउँछ चाहिँ। र अहिले हामीले यो सबै स्थिति हेरेर अहिले यसलाई नयाँ ढङ्गले विन्यास हामीले गर्दैछौँ र यसको निम्ति अरू थप बिओपीहरू, यो बोर्डर आउटपोस्टहरू हामीले विस्तार गर्दैछौँ। अब अहिलेसम्म हाम्रो करिब चाहिँ 102वटा बिओपीहरू छन् भने अब आउने दिनहरूमा हामीले अरू झन्डै 60-70वटा बिओपीहरू विस्तार गर्ने योजना बनाइएको छ र त्यो एउटा प्रक्रियामा त्यो छ।
पनि भइसक्यो। मान्छेले राख्नु हुन्छ के राम्ररी जान्दैन।
र यसको साथै जो जुन सङ्ख्या छ सीमा सुरक्षाको निम्ति त्यो अपर्याप्त भएको हुनाले अहिले गृह मन्त्रालयले हाम्रो यो सशस्त्र प्रहरी बलको दरबन्दीलाई चाहिँ विस्तार गर्ने पनि प्रस्ताव हामीले अगाडि सारेका छौँ। र हामीलाई थाहा छ कि हाम्रो दक्षिण जुन तिनतिरको सिमानाहरू खुला छ, विगतका सन्धि सम्झौताहरूले गर्दाखेरि चाहिँ ती सिमानाहरू खुला छन्। त्यसले गर्दाखेरि पनि यी सीमाहरूको सुरक्षामा चाहिँ निकै चुनौतीहरू चाहिँ हाम्रो अगाडिहरू छन्। र पनि यसलाई हामीले सक्दो यी सीमा सुरक्षाको निम्ति हामीले प्रयत्न गरिरहेका छौँ। अब अहिले जुन सन्दर्भ निस्किएको छ, यता लिम्पियाधुरा, कालापानी, लिपुलेखको जुन क्षेत्र हो जो भारतले चाहिँ अतिक्रमण गरेको छ, त्यो झन्डै चाहिँ 372 स्क्वायर किलोमिटर उनीहरूले अतिक्रमण गरेका छन्। र यता दार्चुलातिरको चाहिँ सीमा भारतसित जोडिएको 198 किलोमिटर भारतसित जोडिएको छ भने चिनसित करिब 18 किलोमिटर चिनसित सीमा जोडिएको छ र त्यहाँ उनीहरूसित जोडिएको छ। र यतापट्टि जो कालापानीको विवादास्पद क्षेत्रमा अरू सायद चाहिँ यो 32-33 किलोमिटर चाहिँ त्यहाँ पनि विवादास्पद त्यति क्षेत्रफलहरू पनि छ। र यसरी कुल मिलाएर झन्डै 400 भन्दा बढी स्क्वायर किलोमिटर भारतले चाहिँ अतिक्रमण गरेको देखिन्छ चाहिँ यहाँ आउँदाखेरि चाहिँ। र यो अतिक्रमण चाहिँ पहिला थिएन चाहिँ, हामीले 62 भन्दा अगाडि जाँदाखेरि त्यस्तो अतिक्रमणहरू देखिँदैन चाहिँ। विशेष गरेर चाहिँ 1962को भारत चिनको युद्ध पश्चात यो अतिक्रमण गरेको देखिन्छ। र त्योभन्दा अगाडिका सबै तथ्यहरूले चाहिँ लिम्पियाधुरा, कालापानी, लिपुलेख यी सबै भूभागहरू नेपालको ऐतिहासिक नक्साहरू, सन्धि सम्झौताहरूबाट पनि चाहिँ हाम्रो सिमाना चाहिँ त्यो महाकाली नदी नै हो जो लिम्पियाधुराबाट निस्किन्छ भने थुप्रै प्रमाणहरू अनि पछि चाहिँ जनगणनाका कुरा, तिरोतिरेका कुरा, यी सबै प्रमाण जो अकाट्य प्रमाणहरू छन् ती भूभागहरू चाहिँ हाम्रा हुन् भन्ने नै साबित हुन्छ। तर 62 भारत चिनको युद्ध पश्चात भारतले आफ्नो सेना अब भारतको सुरक्षाको निम्ति ठानेर होला चाहिँ उनीहरूले चाहिँ कालापानीमा ल्याएर उनीहरूलाई राखे। उनीहरूले 18 ठाउँमा चाहिँ राखेका थिए, तर पछि 62 पछि त्यसलाई 17 ठाउँ सायद चाहिँ हो उनीहरूले हटाए त्यहाँबाट, तर कालापानीको उनीहरूले हटाएनन्, किनभने त्यो धेरै रणनीतिक महत्त्वको भएको हुनाले उनीहरूले त्यहाँ राखे। र अब अहिलेसम्म उनीहरूले राखिराखेका छन्। र अब अहिले चाहिँ अब उनीहरूले हुँदा हुँदा चाहिँ उनीहरूले त्यो भूभाग त नेपालकै हो भन्ने उनीहरूले मानेका थिए, तर यहाँसम्म आइपुग्दाखेरि अब त्यो भूभाग अब भारतको हो भन्ने अब उनीहरूले त्यसलाई चाहिँ फेरि एउटा वैधानिक बनाउनुको निम्ति 65 पछि उनीहरूले चाहिँ नयाँ नक्सा जारी गरेर चाहिँ त्यसलाई चाहिँ उनीहरूले आफूभित्र पारे र अहिले त्यही स्थिति कायम छ। त्यस कारणले अब यसमा यो बारेमा ती भूभाग नेपालको हो, त्यो क्षेत्र नेपालकै हो भन्ने कुरामा सरकार स्पष्ट छ र विगतका सरकारहरू पनि चाहिँ यस विषयमा चाहिँ लड्दै आएका छन्। तर चाहिँ त्यसो हुँदाहुँदै पनि हामी यो चाहिँ लडाइँमा, यो हाम्रो एक ढङ्गले भन्दाखेरि राष्ट्रिय स्वाधीनताको लडाइँ भनौँ चाहिँ, हामीले ती भूभागहरूलाई फेरि चाहिँ नेपालमा ल्याउने कुराहरूको आन्दोलनमा हामीले सफलता हासिल गरिसकेका छैनौँ। तर यहाँसम्म आइपुग्दाखेरि अहिले जुन परिस्थिति अहिले सिर्जना भएको छ, यसले चाहिँ यो ती भूमि जो नेपालको हो त्यसलाई फेरि हामीले फिर्ता लिने र हाम्रो चाहिँ सार्वभौमिकता त्यहाँ चाहिँ कायम गर्ने एउटा अनुकूल स्थिति पैदा भएको छ भन्ने कुराहरू यहाँ सबै माननीयज्यूहरूले पनि राख्नुभएको छ र यसको निम्ति सरकारले पहल गरिरहेको छ भन्ने कुरा पनि यहाँ आइसकेको छ। त्यसले यहाँ अहिले हामीले यो दार्चुलाको सन्दर्भमा कुरा गर्दाखेरि त्यहाँको सीमा सुरक्षाको निम्ति अहिले नयाँ योजना सरकारले बनाएको छ र मैले अघि नै भने यो बिओपीहरू हामीले विस्तार त्यहाँ गर्दैछौँ र अहिले त्यहाँ हाम्रो सशस्त्र प्रहरी बलको एउटा गुल्म छ र त्यसले नै त्यहाँको सीमाहरूलाई उ गर्ने, हामीले त्यो निश्चित रूपमा हामीले त्यो सीमाको नजिक अहिले सशस्त्र यो प्रहरी बल हामीले राख्न सकेका छैनौँ, त्यो सीमाभन्दा अलि टाढै नै छ। अब अहिले हामीले त्यो 7 ठाउँमा यसलाई चाहिँ विन्यास गर्ने भन्ने अहिले कार्ययोजना बनाइएको छ, त्यसलाई विस्तार गर्ने योजना बनाइएको छ र त्यो प्रक्रियाहरू अगाडि बढिरहेको छ। म अहिले यो जो सीमासित सम्बन्धित सुरक्षा सन्दर्भमा चाहिँ यति कुरा राख्न चाहन्छु। अब भारतको तर्फबाट चाहिँ अब उनीहरूले आफ्नो उपस्थितिलाई अझ उनीहरूले विस्तार गरिरहेका छन् र यहाँ झन्डै उनीहरूको यहाँ यो एसएसबी मात्रै होइन कि यहाँ उनीहरूको यो जिआर, यो गोर्खा राइफल्स पनि उनीहरूले त्यहाँ राखेका छन्। उनीहरूको सेना उनीहरूको त्यहाँ छँदैछ। खास चाहिँ उनीहरूको सीमा सुरक्षा एसएसबीले गर्ने हो त्यहाँ, तैपनि अहिले उनीहरूले त्यहाँ आर्मी नै उनीहरूको सशस्त्र आर्मी नै उनीहरूले त्यहाँ राखेका छन्। यो उनीहरूको स्थिति छ र त्यो झन्डै चाहिँ 4-5 हजारको चाहिँ सङ्ख्यामा उनीहरूको छ, त्यो डिटेल हामीसित छ र उनीहरूले थुप्रै आउटपोस्टहरू पनि उनीहरूले त्यहाँ राखेका छन् र त्यसको काउन्टरमा अब हामीले त्यहाँ फेरि हाम्रा सुरक्षा बलहरूलाई त्यहाँ विन्यास गर्ने अहिले योजना बनाइएको छ। तर त्यहाँ समस्याहरू अब अहिले यहाँ कुरा आइसक्यो, त्यहाँ कतिपय हाम्रा प्राविधिक समस्या भनौँ, त्यो भौगोलिक समस्या, किन त्यहाँ यातायातको चाहिँ स्थिति चाहिँ त्यहाँ नभएको हुनाले भारततिरबाट चाहिँ भएर जानुपर्ने त्यहाँका जनताहरू पनि र सुरक्षाकर्मीहरू पनि। त्यस कारण एउटा तत्काल हामीले त्यहाँ गर्नुपर्ने अर्को कुरा के देखिन्छ भन्दाखेरि त्यहाँ बाटो निर्माण गर्ने, सिधा नेपालभित्रैबाट नै हाम्रो आफ्नो भूभाग त्यो पारिपट्टि चाहिँ जान सक्ने त्यस्तो बनाउनु पर्ने आवश्यकता छ। र अब हाम्रो जो सुरक्षा बललाई पनि अब त्यहाँ हामीले विस्तार गर्ने हामीले योजना बनाइसकेका छौँ। त्यो गरियो भने यो जुन हाम्रो त्यो भूभागलाई चाहिँ फिर्ता ल्याउने कुराहरूको आन्दोलनमा हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने छ। अब अहिलेसम्मको स्थिति यही हो हामीले गरेका। मोटामोटी यही जानकारी यहाँलाई राख्दै र अन्य अब अहिले अन्य क्षेत्रहरूमा पनि हामीले जहाँ सीमामा विवादहरू छन् त्यसमा यो बिओपीहरूलाई अहिले हामीले विस्तार गरेर चाहिँ हाम्रो सीमाहरूको रक्षा गर्ने योजना बनाइएको छ। सरकारको तर्फबाट मैले भन्ने सरकारले गम्भीर रूपमा नै यो विषयलाई लिएको छ र पहलकदमी अगाडि बढाइरहेको छ। निश्चय पनि यो विषय धेरै नै संवेदनशील र गम्भीर विषय भएको हुनाले अब यसलाई हामीले यत्रो भनौँ दशकौँसम्म चाहिँ हल गर्न नसकेको विषय अब रातारात हल हुने देखिँदैन चाहिँ यहाँ। तर सरकारले अहिलेको यो अनुकूल स्थितिमा गम्भीरतापूर्वक नै कदम अगाडि बढाएको छ। म जुन सुझावहरू माननीयज्यूहरूले दिनुभएको छ अब त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। र यहाँ अन्तिममा अब सरिता माननीयज्यूहरूले जे विषय उठाउनु भएको छ, अब जुन भारतले जुन नक्सा पहिला बनाएको थियो त्यो 63 भनौँ अथवा 65 पछाडि चाहिँ त्यसमा सरकारको धारणा मलाई लाग्छ सुरुदेखि नै चाहिँ विगतका सरकारहरूले उहाँ पञ्चायतकालदेखि नै उनीहरूले आफ्नो अडान चाहिँ छोडेको चाहिँ देखिँदैन चाहिँ, त्यहाँ औपचारिक रूपबाट कहीँ पनि छोडेको देखिँदैन चाहिँ। त्यो महेन्द्रकै कुरा गर्दाखेरि पनि उनीहरूले यो कालापानी भारतको भनेर उनीहरूले त्यो छोडेको जस्तो बुझिँदैन। उनीहरूले कालापानीबाट सेना हटाउन सकेनन्। उनीहरू जो 18 ठाउँमा जो राखेको थियो भारतले चाहिँ 17मा त उनीहरूले हटाउन सफल भए, तर त्यो उनीहरूले हटाउन सकेनन् चाहिँ। कुरा चाहिँ त्यो हो। तर सीमामा कहीँ पनि चाहिँ विगतका सरकारहरूले त्यहाँ सम्झौता गरेको, आत्मसमर्पण गरेको चाहिँ कुनै पनि ऐतिहासिक तथ्यहरू देखिँदैन चाहिँ। र यो सङ्घर्ष, यो अभियान चाहिँ चलिरहेकै छ। विभिन्न कालखण्डहरूमा आएका सरकारहरूले यसलाई चाहिँ यो सीमा सम्बन्धी जुन विवाद हो यसलाई हल गर्ने सन्दर्भमा अब आफ्नो चाहिँ प्रयासहरू गर्दै आएका छन्। र पछिल्लो समयमा आउँदाखेरि यो दुईटा मुख्यतः धेरै ठाउँमा चाहिँ भारतसित, विशेष गरेर चाहिँ भारतसितको जो सीमा विवादमा चाहिँ धेरै ठाउँको समस्याहरू हल भए पनि मुख्यतः चाहिँ यो लिम्पियाधुरा, यो कालापानी क्षेत्र र सुस्ताको चाहिँ मुख्य चाहिँ यो चाहिँ अझ हल हुन सकेको छैन, यो विवादास्पद हो भन्ने निष्कर्षसहित चाहिँ त्यसलाई हल गर्नको निम्ति जोइन्ट कमिटी पनि बनाइयो चाहिँ। तर त्यसको काम हुन त अहिले अगाडि बढेको छैन चाहिँ, त्यहाँ त्यो हो भन्ने लाग्छ। त्यस कारणले अहिले पनि सरकारको त्यही धारणा हो। अस्ति भर्खरै पनि सरकारले आफ्नो पोजिसन स्पष्ट गरेको छ, त्यो कूटनीतिक नोटद्वारा, अब स्टेटमेन्टद्वारा लिम्पियाधुरा, कालापानी, लिपुलेख यो नेपालकै भूभाग हो, नेपालकै सीमा हो भन्ने कुरामा स्पष्ट नै छ। र अब हामीले खालि चाहिँ अब काम बाँकी के छ भन्दाखेरि ती भूभागहरूलाई चाहिँ नेपालमा त्यहाँ यसको चाहिँ स्वामित्व, यसको सार्वभौमिकता स्थापित गर्ने कुरा मात्रै बाँकी छ। र अब अहिले यसलाई स्थापित गर्नको निम्ति जो सङ्घर्ष चलिरहेको छ, अब यसमा यहाँ समितिले पनि जुन सुझाव दिएको छ, यो सङ्घर्षमा हामी सबै एकताबद्ध नै छौँ र त्यो हिसाब किताबले पनि अहिले एउटा अनुकूल स्थिति पैदा भएको छ भन्ने लाग्छ।
त्यहाँ रोक्न सकियो।
धन्यवाद।